अबको यो समय हो कार्यक्रम मनका कुराको। भगवान, प्रकृति, ईश्वर जे भनौँ, हामीलाई हरेक दिन एउटा यस्तो उपहार दिनुभएको छ, त्यसलाई आज भनिन्छ। र त्यही आजमा रम्न सक्यौँ भने जीवन हामीले बाँच्न सक्यौँ। नमस्ते, अभिवादन। कार्यक्रम जीवनको गोरेटोमा, माफ गर्नुहोस् जीवनको गोरेटो होइन, कार्यक्रम मनका कुराको, किनभने अहिले भर्खर हामी अफेरमा जीवनको गोरेटोको कुरा गर्दै थियौँ, सो निक्लिन गएँ, माफी चाहन्छु। एनिवे, कार्यक्रम मनका कुरा तपाईँकै कार्यक्रम हो, यो मात्र होइन, जीवनका गोरेटा अनि रेडियो कान्तिपुरबाट निरन्तर रूपमा आइरहेका कार्यक्रमहरू, देश विदेशका खबरहरूको रूपमा हामी प्रत्येक घन्टा तपाईँलाई समाचार पनि सम्प्रेषण गर्दै आएका छौँ र यो सम्पूर्ण रूपमा तपाईँको लागि हो रेडियो कान्तिपुर। यसर्थ रेडियो कान्तिपुरले प्रस्तुत गरेको कार्यक्रम, यो प्रस्तुति मनका कुरा पनि तपाईँकै कार्यक्रम हो र सधैँ चाहिँ आज पनि उपस्थित भएको छु म अम्बिका, जहाँ तपाईँकै मनका तिनै कुराहरू रहनेछन् जसलाई तपाईँ भन्न त चाहनुहुन्छ तर सामिप्यमा रहँदा भन्न सक्नुभएको छैन भने ती मनका कुरा हजुर कार्यक्रम मनका कुरामा लेखी पठाउनुहोला भन्दै सुरुवातमा एउटा गीत नै राखौँ होला, जुन गीत शिवाय मुभीबाट मैले लिएकी छु। यस गीत पछि भने म तपाईँको लागि तपाईँकै मनका कुराहरू राख्नेछु, सुन्दै रहनुहोला कार्यक्रम मनका कुरालाई। आजको लागि यो पहिलो मनको कुरा ईश्वर बरालजीले मनको कुरा रुबिनालाई लेख्नुभएको छ यसरी: रुबिना, जे जस्तो गर्यो त्यसको लागि धन्यवाद। आज भोलि मसँग मन छ कि छैन आफैलाई थाहा छैन, तर मनसँग खेल्ने खेलाडीले यो मन चोरेको झैँ लाग्छ। सुनेको थिएँ तर भोगियो पनि। मनसँग खेल्ने खेलाडीहरू रहेछन् यो संसारमा। जे गर्यौ राम्रै गर्यौ, तर पनि तिमीलाई शुभकामना दिन सक्छु, घृणा होइन, किनकि प्रेम गरेको हो मैले। म सधैँ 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 मनमा राख्नेछु अनि माया गरी पुजिरहनेछु। उही तिमीलाई माया गर्ने ईश्वर बराल। फेरि पनि स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरामा। हजुर, मनका तिनै कुरा जो तपाईँ भन्न त चाहनुहुन्छ तर जसको सामिप्यमा भन्नुपर्ने हो, भन्न नसक्नु भएको अवस्थामा कार्यक्रम मनका कुरा हजुर तपाईँकै लागि। यसरी त तिनै मनका कुराहरू लेख्न नबिर्सनुहोला भन्दै अहिलेलाई अर्को मनको कुरा इन्दिरा पाठकजीले यादव पाठकजीलाई लेख्नु भएको छ यसरी: 7-7 वर्षको हाम्रो यात्रालाई मिठो बनायो, अचानकै बाटो मोड्यो, थाहै छैन कारण के हो। तिमी भन्छौ मेरो मायालाई भुलिदेऊ, तिमी नै भन अब कसरी भुलौँ। ती एक एक पललाई समेटिराखेको थिएँ, अब तिमी नै भन कसरी निकालौँ, कसरी निकालौँ। उही तिमीलाई माया गर्ने इन्दिरा पाठक। आगो प्रेम गर्नेको दिलमा लागेको हुन्छ रे, तर पोल्ने चाहिँ यस जगतका अन्य मानिसलाई हुन्छ रे। फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम मनका कुरा। हजुर, तपाईँका तिनै मनका कुराहरू रहने कार्यक्रम मनका कुरामा फेरि पनि यो अर्को मनको कुरा रहेको छ। शारदा तिमिल सिन्हाजीले लेख्नुभएको छ यसरी: अविरलजीलाई समय र परिस्थितिले आफ्नो अनुकूलता नभइदिएपछि कोल्टी फेर्दो रहेछ, आफू अनुकूल नभइदिएपछि कोल्टी फेर्दो रहेछ। समय परिस्थितिले हामीलाई त्यस्तो बनाएको वा हामीले समय र परिस्थितिलाई बुझ्न कठिन भएको छ। जतिसुकै नै माया गर्छु भने तापनि तिम्रो सामु लागि हिँड्न मलाई गाह्रो परेको छ। त्यसैले मनमै राखी यो मायालाई पोको पारी मसँगै लिएर जाँदैछु। जहाँ भए पनि बस तिम्रो खुसीको कामना गर्छु। मलाई निष्ठुरी वा जे जे उपनाम दिनुपर्छ दिए हुन्छ, किनकि म तिमीसँग चाहेर पनि तिम्रो समीपमा रहन सक्दिनँ, तिम्रो जीवन सङ्गिनी भएर बाँच्न सक्दिनँ। मैले भनिहालेँ परिस्थितिले यस्तो बनायो वा मेरो मनस्थिति कमजोर भयो, मलाई नै थाहा छैन। जे होस् मलाई थाहा छ यति कुरा, तिमी मलाई असाध्यै माया गर्छौ, म बिना एक्लो हुनेछौ र तिमी बिना म पनि एक्लै नै हुनेछु। एउटै चाहना राख्छु कि भगवानले हाम्रो कामनालाई पुरा गरून् र ती परिस्थितिहरू हाम्रो अनुकूल भइदियोस्, यही कामना गर्छु। उही तिमीलाई माया गर्ने तिमीले नै रोजेको शारदा तिमिल सिन्हा। अब पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। हजुर, मनका कुराबाट मनका कुराहरू कसैलाई भन्नु छ, बस मनमा गाँठो पारी नराख्नु, भन्नुहोला। सक्नु भएन कार्यक्रम मनका कुरा सम्झनुहोला भन्दै अहिलेको लागि म बिदा हुन्छु। नमस्ते।